एक दिन भगवान बुद्ध नदीको किनारमा आफ्ना भिक्षुहरूसँग घुमिरहनु भएको थियो। धेरै भिक्षुहरू अगाडि पछाडि भगवान बुद्धका कुरा सुन्थे, अगाडि पछाडि हिँड्थे। हिँड्दा हिँड्दै भगवानले देख्नुभयो समुद्रका किनारामा, नदीको किनारामा केही बालकहरू खेलिरहेका थिए। बालकहरूले त्यो नदीको छेउको बालु, सुन्दर त्यो बालुबाट घर बनाउँथे, दिवाल लगाउँथे र एउटा बालकले अर्कालाई भन्थ्यो, ए मेरो घरभित्र नपस्नु, मेरो घरलाई नछुनु, उता जा उता जा भनेर ती बालक खेल्थे। भगवान बुद्धले एक ठाउँ उभिएर हेरिराख्नुभयो एकछिन। एकछिन पछि जब साँझ हुन थाल्यो तब ती बालकहरूका आफ्ना आफ्ना मातापिताहरूले, आफ्ना आफ्ना गार्जेनहरूले, बाबु अब ढिलो भयो, हिँड हिँड घरतिर हिँड, ए नानी ढिलो भयो अब घरतिर हिँड। ती बालकहरू घरतिर हिँड्न थाले। त्योभन्दा पहिला आफ्नो बालुवाको घर, आफ्नो खेलको मैदानलाई जस जसले जस्तो जस्तो बनाएको थियो त्यसले त्यही तरिकाले पाउले हानेर, हातले भत्काएर, लडाएर, कुल्चिएर घरतिर हिँड्न थाले। भगवान बुद्धले ठुलो सूत्र पाउनुभयो, आफ्ना भिक्षुकहरूलाई देखाउँदै भन्नुभयो, हेर हेर, यो संसार पनि यस्तै बालुको घर जस्तै छ। हेर त, यी बालकहरूले भर्खरै तेरो मेरो गरेका थिए, यो बालुवाको घरलाई आफ्नो भनेका थिए, तर जब आफ्नो असली घर जानु पर्यो त भत्काएर गए। असली घरतिर जान पर्यो, जब आफ्ना मातापिताले बोलाए तब तेरो मेरोको भावना सब त्यागे। अर्काको घर होस् आफ्नो घर होस् सब कुद फाँद गरेर कुल्चिएर बिगारेर त्यहाँबाट हिँड्न थाले। त यो संसार पनि मेरा भिक्षुहरू यस्तै हो। यहाँ तेरो मेरो म त भन्दा भन्दै यो सब त्यागेर फेरि परमात्मा रूपी माता पिताले पुकार्दा सब त्यागेर जानुपर्छ। यहाँ कोही कसैको छैन। घर मेरो होइन, परिवार मेरो होइन, यो खेत, यो वस्तु, यो धन, यो सम्पत्ति मेरो होइन, अरे यहाँसम्म यो नाम, यो शरीर मेरो होइन। विचार गर्नुहोस् त कि यो शरीर हाम्रो हो, यो नाम हाम्रो हो त? कसैको नाम सीता छ, कसैको नाम माधव छ, गोविन्द छ, जसले जस्तो नाम राख्नुहुन्छ यो शरीरबाट ईश्वर रूपी परमात्मा, जसलाई हामीले आत्मा भनिन्छ, ती साक्षात ईश्वरकै रूप हो। 24 तत्त्वले बनेको यो शरीरमा 25औं तत्त्व भनेको भगवान श्री हरि शिव आएर बसेका छन्। मैले बोल्दा मैले बोलेको छैन, हजुरले सुन्दा हजुरले सुन्नुभएको छैन, ईश्वरले सुनाएका छन्, ईश्वरले बोलाएका छन्, ईश्वरले देखाएका छन्, हामी मात्र हाउभाउ गर्ने हुन्। त्यही भएर भगवान शङ्करले भन्नुहुन्छ, यावत पवनो निवसति देहे तावत पृच्छति कुशलं गेहे, काते कान्ता कस्ते पुत्रा संसारोऽयं अतीव विचित्र, कस्य त्वं वा कुतायात तत्त्वं चिन्तय तदीह भ्राता, तत्त्वं चिन्तय तदीह भ्राता। जबसम्म यो श्वास रूपी, यो आत्मा रूपी ईश्वर हामी भित्र बसेका छन् नि यो शरीरमा, तबसम्म मात्रै यो मेरो शरीर हो, म हो भनेर आफ्नो आइडेन्टिफिकेसन, आफ्नो पहिचान हामीले बताउँछौँ। जब यो शरीरबाट श्वास निक्लेर जाओस्, ईश्वर निक्लेर जाउन् त फेरि यो शरीर नामको रहँदैन, लास भनिन्छ यसलाई। ए अब यो लासलाई बाहिर निकाल्नुपर्छ। चलन छ नि, हजुरले छर छिमेकीमा के हेर्नुहुन्छ? एकछिन रुन्छन्, छोरा रुन्छन्, बुहारी रुन्छन्, मातापिता रुन्छन्, कसैको मृत्यु भयो भने आफ्नो सम्बन्धीजनहरूले बडा विह्वल भएर प्रार्थना गर्छन्, रुन्छन्, विकल हुन्छन्, तडपिन्छन्। तर एकैछिनपछि तिनैले भन्छन्, अब यो शरीरलाई बाहिर लैजाउँ, छिमेकी अब लास बाहिर लानुपर्छ, धेरै भयो, राम्रो हुँदैन। ए बाबु हेर्नुहोस् त, अब भने अब बुवालाई बाहिर लैजाउँ अथवा फलानु मोहनलाई बाहिर लैजाउँ, फलानुलाई बाहिर, अब शरीर बाहिर लिएर जाउँ। नामले साथ छोडिदियो महाराज। फेरि त्यही शरीरलाई यदि रुङ्नु पर्यो भने भार्या बिभ्यति तस्मिन काय, श्रीमतीले रुङ्नु पर्यो भने एक्लै रुङ्न अप्ठ्यारो हुन्छ, डर लाग्छ। जुन श्रीमानसँग अत्यन्तै प्रेम थियो, जुन श्रीमान आफ्नो प्राणभन्दा प्यारो थियो, ती श्रीमानलाई रातभरि त्यो लास तिनको रुङ्नु पर्यो भने त्यो शवको देखभाल गर्नु पर्यो भने एक्लै डर लाग्छ। छरछिमेकी आउँछन् सघाउनको लागि, रातभर हेर्नको लागि। चाहे ती श्रीमती हुन्, चाहे श्रीमान हुन्, चाहे जबसम्म श्वास छ, जबसम्म परमात्मा हृदयमा बस्नुभएको छ, तबसम्म सबै राम्रो छ, प्यारो छ, सुन्दर छ। त्यो परमात्मा निक्लेर गइसकेपछि यो शिवमय शरीर शव बनेर जान्छ। भक्तवत्सल भगवानको को पुत्र छ, को श्रीमती छन्, को आफ्ना छन्, यो संसार परिवर्तनशील छ भाइ। संसरति इति संसार, कोही का आफ्नो छैन। अरे कहाँबाट आएको हो, कहाँ जाने हो, के कसैलाई थाहा छैन? अरे भाइ, हाम्रो असली घर यहाँ होइन, हामी अन्तैबाट आएका छौँ। त्यही भएर आफ्नो जाने बाटो नयाँ बनाऊ, राम्रो बनाऊ। कहाँ थियो वास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि कुरा मन। हे मन, कहाँ जाने हो थाहा छ तँलाई? कुन देश हो तेरो? अरे भाइ, आफ्नो देशमा जाने तयारी गर। त्यही भएर भगवानले अनेक प्रकारको माध्यमले हामी तपाईलाई बार बार सम्झाउनुहुन्छ, बार बार भन्नुहुन्छ, बार बार शास्त्रहरूका चिन्तन हुन्छन्। त्यही भएर बार बार हामीले पनि भगवानको नाम लिनुपर्छ। भक्तवत्सल भगवानको। मर्ने बेलामा न सम्पत्तिले बचाउला, न छोराछोरीले बचाउलान्, न कुनै गुरुले बचाउलान्, न श्रीमतीले बचाउलिन्, न श्रीमानले रक्षा गर्ला। कोही पनि अगाडि आएर रक्षा गर्न सक्दैन, कोही पनि काम लाग्नेवाला छैन। त्यही भएर भगवानको नाम, शिवको नाम, हरिको नाम, नारायणको नाम, गोविन्दको नाम, रामको नाम, कृष्णको नाम यही नै सार्थक हो। त्यही भएर हाम्रा धर्मशास्त्रहरूले बार बार नाम लिनु, नाम लिनु, भगवानको नाम बाहेक अरू केही छैन है। जुन सुन्दर शरीर छ यो पनि नष्ट भएर जान्छ। हेरिरहँ जस्तो लाग्छ नि, कुनै कुनै सुन्दरता यति अद्भुत छ महाराज, आहा क्या सुन्दर। ईश्वरको साहित्यमा भनिन्छ beauty is incarnation of God, सुन्दरता नै ईश्वरको रूप हो। तर महाराज कहिलेसम्म सुन्दरता कहिलेसम्म रहला त? सदैव हुँदैन, यो त परिवर्तन हुन्छ। त्यही भएर असली सुन्दरता त राम्रा भावहरू, सत्कर्महरू गर्ने मन र ईश्वरको रूपै हो। जो सिंहासनमा सुशोभित हुँदा देखेर सारा जन मान्थे हेरिरहँ भने सरी सधैँ आँखा नचिम्लिकन। राम्रो सिंहासनमा बसेको अद्भुत रूपवान व्यक्तिको त्यो अनुहार, त्यो तेजमय स्वरूप हेरेर आहा कति राम्रो, हेरिरहँ जस्तो मन लाग्थ्यो। तर समयको प्रभावले, बदलिँदै गरेको समयले के गर्यो? अहिले देह उही छ काल बलले भैमा पसारा हुँदा, चिम्लिन्छन् दुई नेत्र हेर्न नसकी त्यो देहको दुर्दशा। जब शरीरमा रोग लाग्यो महाराज, शरीर दुर्बल भयो, रोग लाग्यो, मलातुल्य कष्ट भएर एकदम भुइँमा सुतेको छ, तब त्यही सुन्दर शरीरलाई आँखा चिम्लेर ओहो भनेर महाराज हेर्न सकिँदैन। शरीरबाट शक्ति क्षीण भयो तब हामीले देख्न सक्दैन। त यस्तो शरीरप्रति मोह छ महाराज, यस्तो शरीरप्रति मोह, यस्तो आफूप्रति माया। यसको अर्थ यो होइन कि फेरि आफ्नो हेरचाह होइन, होइन, स्वस्थ रहनको लागि, स्वस्थ मस्त र व्यस्त रहनको लागि आफ्नो शरीर सम्हाल्नु, व्यवस्थित गर्नु, निरोगी रहनु, प्रयास गर्नु। योभन्दा ठुलो संसारमा स्वस्थ शरीर, स्वस्थ मनस्थिति, सत्कर्म, यो तीनवटा कुरा हजुरले गरिरहनुभयो भने जीवनमा योभन्दा ठुलो अरू केही छैन। भक्तवत्सल भगवानको ईर्ष्या रहित भएर बाँचौँ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी छवटा कुरालाई निरन्तर त्याग्दै जाउँ। मनमा कामना नहोस्, मनमा रिसराग नहोस्, मनमा कसैको प्रति कुनै कुरा वस्तुको लोभ नहोस्, मनमा रागहरू नरहुन्, वैमनस्यता ईर्ष्या नरहोस्, सबै त्यागेर आनन्दपूर्वक जीवन बिताउन हामी सकौँ।
यसैमा हाम्रो जीवनको सार्थकता छ।